ल हेलो गाइज, ल स्वागत छ है आजको नयाँ भिडियोमा। सो सधैँ जस्तै आज पनि नयाँ भिडियो लिएर आएको छु। सो अहिले चाहिँ म पोल्यान्डको तरुण भन्ने ठाउँमा छु है। सो अहिले चाहिँ तपाईँहरूको नेपालबाट आउनेको कुराहरू गर्दा मेरो चाहिँ यो एकजना भाइसँग कुरा भइरहेको थियो, नयाँ आएको भाइसँग। उसले चाहिँ यो मेरो भिडियो हेरेर चाहिँ मलाई चाहिँ यहाँ आइसकेपछि म्यासेज गरिरहेको थियो। उसको कुराहरू भिजा लाएर आउने कुराहरू मैले चाहिँ उहाँको नम्बर मागेर चाहिँ मैले कन्ट्याक्ट गरिरहेको थिएँ। उहाँ चाहिँ भाइ कराको भन्ने ठाउँमा रहेछ। त्यसपछि त्यो उसमा गर्ने बेला दाइ म यहाँ छु यताउति कहाँ हो यताउति भनेर भनिरहेको थियो। उहाँ भाइ चाहिँ झापा स्थित हुनुहुँदो रहेछ। सो मैले चाहिँ उहाँलाई उ गरेँ, उहाँलाई चाहिँ मैले सोधिरहेको थिएँ कहाँ हो के हो भनेर यताउति भन्दा उहाँले चाहिँ यताउति भनेर चिनजान गर्ने कुरा हुँदै रह्यो। त्यसपछि उहाँले चाहिँ कुरा गर्ने क्रममा मैले अब यस्तै सान्दर्भिक कुराहरू यताउति सुरुदेखि सोधेको। उहाँको चाहिँ लगभग 9-10 दिन चाहिँ भयो रहेछ। सो 9-10 दिनमा चाहिँ उहाँले 9-10 दिन भयो रहेछ। कम्पनीको कुराहरू रुल्सहरू बुझ्दाखेरि उहाँलाई चाहिँ अलि अलग लागेछ होइन। अनि नेपालबाटको कुराहरू गर्दा मैले कुन एजेन्सी कुन नेपालबाट भन्दा एकजना मैले चिनेको थियो दाइ, पैसाहरू त टन्नै लाग्यो तर मेरो चाहिँ भिजा लाग्यो। उहाँहरूले चाहिँ उहाँहरू इन्डिया जाने बेलामा एक दिनमा उहाँले चिनेको मान्छे मार्फत जानु भयो रहेछ होइन। उहाँहरू इन्डिया जाने बेलामा लगभग 60 जना हो कतिजना नेपालीहरूले गरेको रे। अनि उहाँहरूको थ्रुबाट गर्दा चाहिँ भिजा लाग्नेमा उहाँ चाहिँ पर्नुभएछ कि। अनि फेरि दिल्ली जाने क्रममा म डेट लिन जाने बेलामा उहाँले चाहिँ गर्ने क्रममा उहाँले चाहिँ एक्लै गर्नुभएको रहेछ। सो भन त एक्लै गर्ने क्रम जानुभएको रहेछ, कसैले पनि कन्ट्याक्टहरू नदिँदो रहेछ होइन। अर्को मान्छेको साथी जाने बेलामा उहीँ गइसकेपछि बाटामा जाने बेलामा बस्दा सँगै पढ्नु भएछ। पढ्ने बेला क्रम नम्बर ल्याउने यताउति गर्दा गर्दै पछि सोद्धाखेरि उहाँको लगभग 2 महिनामा चाहिँ भिसा लाग्यो। उहाँ कार्ड हेर्न जाँदा चाहिँ भिसा लागेको रहेछ होइन। अनि फेरि उहाँहरू पैसाहरू एजेन्सीले मागिसकेपछि उहाँले अनि फेरि उहाँको साथीहरूलाई सोद्धा 60 जना यस्तै समथिङ यस्तै कति भन्ने जानेमा उहाँको चाहिँ भिसा लागेको रहेछ होइन। त्यही बिजोग छ अहिले जति मान्छेहरू पैसाहरू मस्तै लिने अनि फेरि भिसा नलाग्ने भएको कुराहरू उहाँहरूले चाहिँ अनुभव सुनाउनु भयो। इन्डियाको यो त यताउति भयो। धेरै साथीहरू अब जसको कन्फर्म हुन्छ भनेर भनिदिने पहिल्यै कति त अब मेरो त अब किस्मत यस्तो लाग्यो, अरूको चाहिँ लागेको थिएन होइन। अब उहाँ इन्डिया जानुभयो, डकुमेन्टहरू सबै बराबर सेम थियो, अब खै कसरी लागेन, मेरो चाहिँ लाग्यो दाइ। म त्यत्रोजनासँग चिनजान भएकोमा कसैको पनि नलागेको अरे। अब के कोही कोहीको अब आउन नि बाँकी, लगभग मसँग चिनजान भएको 8-10 जनाको मध्ये कसैको पनि लागेको थिएन। अब नेपालीहरू त्यत्रो थियो, लागेको थिएन। एजेन्सीले अब 100% लाग्छ भनेर पैसाहरू पहिल्यै 2 लाख 1 लाखहरू लिएर आएको रहेछ होइन। सो उहाँहरूको भिजा चाहिँ नलागेको रहेछ। अनि त्यही कुराहरू गर्ने क्रममा यस्तै गर्दा गर्दै मैले के गर्नुभयो प्रोसेस भने अनि फेरि टाढा हुनुहुँदो रहेछ। मैले फेरि सोधेँ कहिले आउने हो, कहिले हो के हो, अब अलि टाढा रहेछ होइन। मैले फेरि अब भेटाउँ यताउति भनिरहेको थिएँ। अब फेरि अलि टाढा कति छ भनेको त अलि एकदम बेसी टाढा नै हो। सो मैले चाहिँ उहाँलाई अब उहाँसँग कुरा गर्ने क्रममा मैले अब आफूलाई कुराहरू लागेको कुराहरू सबै सोधेँ। अब भिजा नलाग्ने भनेर नलागेको भन्न चाहिँ मिल्दैन, तर चाहिँ मेरो लाग्यो होइन, मैले चाहिँ भन्न मिल्दैन। नलागेको मान्छेहरूले चाहिँ भिजा लागेन 100% भनेर चाहिँ मिल्न मिल्छ दाइ, मैले चाहिँ मेरो चाहिँ भिजा लागेको हुनाले मैले चाहिँ भन्न मिल्दैन भन्ने कुराहरू आयो होइन। अब मैले पनि अँ सही हो त्यो त सही हो, अब तपाईँको लाग्यो अब भन्नु मिल्दैन भन्ने कुरा नि हुन पनि हो। अब उहाँको लागेको मान्छेले अब 1 लाख मान्छेले गरेर उहाँको लाग्यो भने त मिल्दैन भन्न मिल्दैन, तर उहाँको साथीहरूको चाहिँ कसैको पनि नलागेको होइन। किनकि अब के थियो प्रब्लम यताउति होइन, किस्मतको कुरा पनि हो। अहिले चाहिँ कडा भइरह। अब त्यस्तै सन्दर्भमा अहिले दुबई कतारबाट पनि त्यही मान्छेहरूको अब दुबई कतारतिर होइन, अब कुवेततिर एजेन्सीहरूले अब हामीले गरिदिन्छौँ भन्ने होइन, अब जस्तै हामीले गर्छौँ, हामीले 100% भिजा हो, यो मान्छेको भिजा लगाइरह उसको लगाइरह भनेर बताउने, अनि फेरि उहाँ आइसकेपछि पैसाहरू लिने, अनि फेरि अब त्यही त हो एजेन्सीले अब पैसा ल्याइसकेपछि हाम्रोतिर चाहिँ वास्ता गर्ने कुरो चाहिँ छैन कतै पनि।
कतै पनि वास्ता गर्दैनन् होइन, खासै वास्ता गर्दैनन्। ल्याइसकेपछि अब भिजा लाग्यो त अब अलिअलि गर्न पैसा लिउनलाई भए पनि गर्नु पऱ्यो, नत्र वास्ता पास्ता गर्दैनन्। त्यो त स्वाभाविकै कुरो हो होइन, धेरै मान्छेहरूले भोगिसक्नु भयो होला। अब नेपालमा चाहिँ अलि अहिले चाहिँ एजेन्सीहरूबाट मान्छेहरू ठगिन चाहिँ अलि यो ऊबाट हेरेर सामाजिक सञ्जालबाट हेरेर भिजा लाग्दैन चाहिँ भनेर अलिअलि कम चाहिँ भइरहेको, तर भइरहेको छैन। अब जस्तै अहिले चाहिँ युरोप भन्दै अहिले चाहिँ कता के अरे क्रोएसियातिर रोमानियातिर आउनेहरूको चाहिँ अहिले लर्को लगाइरहेको, यतातिर कम भइरहेको। क्रोएसिया जाने मान्छेहरूको अहिले चाहिँ ताती छ, मान्छेहरूले गरून् लिउन् होइन। अब तर मान्छेहरूलाई कसैले पनि नठगिउन्, कोही पनि नठगिउन् भन्ने कुरा चाहिँ मेरो हो। सो त्यही हो, अब इच्छा लाग्छ यताउति भने गर्ने हो, गर्नुहोस्। तर कुनै पनि मान्छेले कसैलाई नठगौँ होइन। जस्तै काम हुन्न भन्ने पैसाहरू नलिउँ, पैसा लाग्दैन, त्यो थाहा भएको कुरा हो। अब एक अर्कोले पैसा कमाउनका लागि चाहिँ गऱ्यो हुन त अब तिनीहरूले त्यही नगरिकन नपुग्ने भएर पनि होला, त्यस कारणले चाहिँ गर्दैन है। त्यही भएर त्यसैले हो गाइजहरू है। त्यस कारणले चाहिँ अब कुनै पनि साथीहरू नेपालतिर या कुनै पनि कतैतिर हुनुहुन्छ भने चाहिँ नझुक्क्यौँ। अब जस्तै 100% हुन्छ भनेर नबसौँ, आफ्नो काम गर्दै गरौँ होइन, ढुक्कै भएर नबसौँ। फेरि अब त्यत्रो पैसाहरू जाने अनि मान्छेहरूलाई गाह्रो चाहिँ गाह्रो हुन्छ कि त्यत्रो पैसाहरू जान्छ होइन, अनि काम नभइदिँदा अब गएर लास्टमा काम भइदिन्न, अनि फेरि 1.5 लाख 2 लाख जान्छ, अनि त्यस्तो हो। अनि त्यो भएको कुराहरू अनि फेरि वार्सा आयो, अनि टिकट सिकट, अनि फेरि त्यो कुराहरू पैसा लगाइसकेपछि त्यो एजेन्सीले जुन कुरा गरेको मान्छेले उहाँ भएको भाइसँग, अनि फेरि उहाँले चाहिँ टिकटको कुराहरू पहिला भएर हिँड्छ, डेटहरू चाहिँ निकालिदिरहेको रहेछ होइन एजेन्सीले। उहाँको चाहिँ टिकटको कुरा केही भएर हिँड्छ, अनि टिकट ल यति पासपोर्टलाई ल पैसा पुरा गरिसकेपछि टिकटहरू चाहिँ आफै काट्नुहोस् भनेर चाहिँ भनेको रहेछ है। अब त्यो कुराहरू तपाईँहरूले बुझ्नुपर्ने के हुन्छ भने नयाँ अप्लाई गर्दै हुनुहुन्छ भने, अब कोही पनि गर्दै हुनुहुन्छ भने टिकट कसले त्यो जस्तै 10 लाख माग्यो भने 10 लाखमा टिकट हो कि नै, अनि फेरि तपाईँहरूको डेट बुकिङ हो कि नै, त्यसैमा डेटहरू बुकिङ गर्न सक्नुहुन्छ कि नै, त्यही भित्र हो कि के हो खर्चहरू अरू त्यहाँभन्दा त्यसमा लाग्ने खर्चहरू त्यसै मध्ये हो कि आफ्नो भनेर चाहिँ सोध्न एकदम जरुरी छ है। मेरो चाहिँ यो हो। भिजा लगाइसकेपछि कम्पनीमा गर्ने साथीहरूले के के चाहिन्छ भनेर चाहिँ म अर्को भिडियोमा बनाउने छु। भन्दै आजको धेरै भिडियोहरू नलम्बाउँ भन्दै आजको लागि चाहिँ यहीँबाट बिदा हुन्छु। हस् त धन्यवाद। जय देश, जय विदेश, जय नेपाल।